नमस्कार, यो मेरो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। हिजो नेपाली नारीहरूको महान पर्व अर्थात् हरितालिका तीज पनि हो। त्यही भएर चाहिँ अब यो छोटो मिठो भिडियो चाहिँ मैले क्रिएट गरेको छु। अब हरितालिका तीज मनाइरहँदाखेरि तपाईँले अब विभिन्न ठाउँमा गएर नाचगान लगायत विभिन्न कार्यक्रमहरू राखेर चाहिँ हरितालिका तीज मनाउनु भयो, ठिक छ होइन? तर सामाजिक सञ्जालमा हेरिरहँदाखेरि चाहिँ अब तपाईँको त्यो तीजहरू मनाइरहेको समय भन्दा पनि अब एक हिसाबमा तपाईँले मनाइरहनु भएको त्यो अब देखिरहँदाखेरि तपाईँले अहिलेको यो तीजलाई चाहिँ मनाइरहेको देखिरहँदाखेरि पहिलेको भन्दा अलिक केही फरक भएको चाहिँ महसुस मैले गरेको छु। र तपाईँलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यही भएर चाहिँ हरितालिका तीज नेपाली नारीहरूको महान पर्व हो। त्यही भएर चाहिँ अब तपाईँले चाहिँ राम्रोसँग मनाउनु भयो र तपाईँलाई सफलताको शुभकामना पनि मैले अर्थात् हिजो नै दिइसकेको थिएँ होइन, शुभकामना पनि। त्यही भएर नेपाली नारीहरूको महान पर्व भइरहँदाखेरि पनि तपाईँलाई विशेष गरेर चाहिँ त्यसलाई मनाउनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहेँ। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ के हो, यस्तै गरेर आगामी दिनहरूमा पनि हाम्रो पुर्खाहरू समेत पनि हाम्रो पुर्खाहरूले मानिआएको रीतिरिवाज संस्कृतिलाई अझै जगेर्ना गर्नुहोला भन्न चाहेँ मैले। हस् त, आज यो भिडियो यति नै। मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजलाई यति नै। हस् त, धन्यवाद। जय देश, जय नेपाल।